आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल असाढ महिनाको मासिक राशिफल सिंह राशिको बारेमा चर्चा गर्छौँ। हरेक महिना राशि अनुसार ग्रहहरूले शुभ या अशुभ फलहरू दिइरहेकै हुन्छन्। सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ असार महिनामा कुन कुन गतेहरू राम्रा रहेका छन् र शुभ रहेका छन्, कुन कुन गतेहरू अशुभ रहेका छन्, त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी यहाँहरूको लागि शुभ रङ, शुभ अङ्क, अशुभ दिशा, शुभ रत्न, कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, यहाँको विवाह प्रेमको कुराहरू कस्ता रहनेछन्, यी विविध विषय चर्चा हुन्छ। र विशेष गरेर हामीले तपाईलाई के अनुरोध गर्छौँ भने हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भनेपछि हाम्रो राशि हेर्नुको लागि हाम्रो च्यानलहरूलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। अवश्य पनि हामीले राखिरहेका दैनिक राशिफलका कुराहरू, ज्योतिष, वास्तु, धर्मका कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँ नम्बर हामीले यो वाट्सएप नम्बर दिएका छौँ। वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। देश विदेश जहाँ बस्नुहुन्छ आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। अब भने विशेष गरेर हाम्रो सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ असार महिनाको मान सम्मान, पद र प्रतिष्ठाको अवस्था कस्तो रहन्छ यो विषयमा हामी चर्चा गर्छौँ। तपाईँको सम्मान, तपाईँको नेतृत्व, तपाईँको व्यक्तित्व कस्तो रहनेछ असार महिनाको बारेमा चर्चा हुन्छ। हामीलाई धन त कमाउनै पर्छ, व्यापार गरेर धन कमाउनु पर्यो, जागिरी गरेर धन कमाउनु पर्यो, कुनै पनि पेसा व्यवसाय गरेर धन कमाउनु पर्यो। त्यसैले असार महिनामा सिंह राशिको आर्थिक अवस्था कस्तो रहनेछ यो विषयमा पनि हामी चर्चा र परिचर्चा गरिहाल्छौँ। र त्यसैगरी हाम्रा आफ्ना दाजुभाइ हुन्छन्, दिदीबहिनी हुन्छन्, साथीभाइ हुन्छन्। दिदीबहिनी, दाजुभाइ, साथीभाइ सबैको अवस्था त्यो कस्तो रहन्छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। हाम्रो आफ्नो घर हुन्छ, हाम्रो आफ्नो गाडी हुन्छ। त्यसैले हाम्रो घर, हाम्रो गाडी, हाम्रो चाहिँ घर परिवारसँगको सम्बन्ध, हाम्रो कृषि, पेसा व्यवसाय, घरभित्रका काम, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी हाम्रो पढाइको अवस्था कस्तो रहला, विशेष गरेर शिक्षाको अवस्था कस्तो रहला, हाम्रा सन्तान हुन्छन्, हाम्रा सन्तानको अवस्था कस्तो रहला, हामीभित्र रहेको सिप क्षमता, हाम्रो बौद्धिकता, हाम्रो कला कस्तो रहन्छ, त्यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्ने प्रयास हाम्रो रहनेछ। त्यसैगरी हामी मान्छे हौँ, काम गर्ने सिलसिलामा कहिलेकाहीँ स्वास्थ्य बाधा होला र हाम्रा केही समस्याहरू उत्पन्न होलान्। त्यसैले स्वास्थ्यको अवस्था, हाम्रो चाहिँ विशेष गरेर शारीरिक अवस्थाको बारेमा पनि सिंह राशि चर्चा हुन्छ। शत्रु, रोग, मुद्दा मामिलाको आदिको बारेमा अध्ययन हुनेछ। हामी व्यापार गर्छौँ, हामी जागिरी गर्छौँ, हामी विवाहित छौँ, हामी अविवाहित छौँ, हाम्रो प्रेम चलिरहेछ, हाम्रो वैवाहिक जीवनको अवस्था कस्तो छ, हाम्रो यात्रा, हाम्रो कला, साहित्य, मनोरञ्जन, यी विविध विषयमा पनि हामी सिंह राशिको बारेमा अध्ययन गर्छौँ। र जिन्दगीमा चोटपटक दुर्घटनाको योगहरू कस्ता छन्, खोज अनुसन्धान, आन्तरिक कुराहरू, गोप्य कुराहरू प्राप्त गर्ने कुराहरू कस्ता छन्, ती र त्यस्ता विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। हाम्रा अग्रज व्यक्तिहरू हुनुहुन्छ, हाम्रा गुरु हुनुहुन्छ, हाम्रा पिताहरू हुनुहुन्छ, गुरुजन, पिताजन, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो कला साहित्य, हाम्रो सिर्जना, हाम्रो उच्च शिक्षा, हाम्रो उच्च ज्ञान, तीर्थ व्रत आदिको कुराहरूको बारेमा पनि आज सिंह राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्ने तयारी गरिरहेका छौँ। र त्यसैगरी हाम्रो चाहिँ कर्मस्थानको अवस्थाको कुरा हुन्छ। कर्म भनेपछि हाम्रो नाम, दाम, इनाम, प्रतिष्ठा र हामीले गर्ने कार्य आदि कुराको, हाम्रो नोकरी रोजगारको कुराहरू सिंह राशिको असार महिना कस्तो रहन्छ त्यो विविध विषयमा हामी पनि चर्चा गर्छौँ। त्यसैगरी आम्दानी स्थानको ग्रह जुन हिसाबले हामीले चाहिँ विगत लामो समयदेखि मेहनत गऱ्यौँ र पहिल्यैदेखि हामीले चाहिँ दुःख सङ्घर्ष गर्दै गइ आइरहेका छौँ, त्यसैले हाम्रो आम्दानी, हाम्रो परिश्रम, हाम्रो मेहनत र हामीले गर्नुपर्ने, ल्याउनु पर्ने उपहारहरू र प्राप्त गर्न सक्ने आर्थिक लाभका कुराहरू त्यो विषयमा पनि चर्चा हुन्छ। हामी दुःख गर्छौँ, विदेश जान्छौँ, मेहनत गर्छौँ, विद्यार्थी भिसा, ज्यामीको रूपमा पहिले विदेश जानेहरू र विदेश जाने तयारी गर्नेहरूको सिंह राशि असार महिना कस्तो रहेको छ, यो विशेष गरेर गोचरी हिसाबले हामी देश विदेश घरभन्दा बाहिरको कर्मको बारेमा पनि आज चर्चा र परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। यी विविध विषयवस्तु र समग्र असार महिनामा तपाईहरुको लागि चाहिँ आफ्नो कर्म, पेसा, व्यवसाय सबै कुराहरूको बारेमा सिंह राशि चर्चा हुन्छ। यद्यपि हाम्रो च्यानल तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने यो वाट्सएप नम्बर छ र 9847844095 डाइरेक्ट फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस् र तपाईँले आफ्नो भूत भविष्य वर्तमान समग्र जीवनको बारेमा जान्न सक्नुहुन्छ। अब भने म यहाँहरूको माझमा ढिला नगरिकन सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्ने तयारी गरिरहेको छु। सिंह राशिको स्वामी के हुन्छ? सूर्य ग्रह हुन्छ। राशिको स्वामी ग्रह सूर्य एकादशम भावमा गएर बसेको छ। ज्योतिषशास्त्रमा सूर्यलाई पिताको कारक भन्छ। सूर्य भनेको के हो? नेतृत्वको कारक हो। सूर्यले के गर्छ? हामीमा एक किसिमको आत्मविश्वास बढाउँछ। त्यसैले सिंह राशिको असार महिनामा आत्मविश्वास बढ्नेछ, किनभने सूर्य एकादशम भावमा गएर बस्यो, बुधादित्य राजयोग बनाइरहेको छ। सूर्य र बुधको राजयोग भनेको बुधादित्य राजयोग। त्यसैले यो बुधादित्य राजयोग भएको हुनाले तपाईको नेतृत्व, तपाईको बौद्धिकता, तपाईको बोल्ने, तपाईको शिक्षण पेसा, तपाईको अध्यापन कला र तपाईको बिजनेस, व्यापार व्यवसाय, तपाईको चाहिँ जुन क्षेत्रमा भए पनि आफ्नो बोली बानी र नेतृत्वद्वारा असार महिनामा तपाईको सिंह राशिले राम्रो सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्ने राम्रो देखिन्छ। सूर्य भनेको राज्य हो, त्यसैले सरकारी निकायमा जागिरी गरिराख्नु भएको सिंह राशिको लागि राम्रो। जागिरी प्रवेश गर्न चाहनुहुन्छ, चाहे खरिदार होस्, चाहे सुब्बा होस्, चाहे प्रशासन होस्, यी विविध विषयहरूमा लोकसेवामा तपाईको प्रवेश गर्न चाहनेहरू, लोकसेवामा तपाईले चाहिँ अगाडि बढ्नेहरूको लागि विशेष गरेर तपाईहरूको लागि सिंह राशिको लागि चाहिँ विशेष यसले राम्रो गर्छ। सरकारी जागिरी, मान सम्मान, पद र प्रतिष्ठा, पदीय जिम्मेवारी वहन गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, अब यहाँनिर चाहिँ सूर्य एकादशम भावमा रहँदा विगत लामो समयदेखि मेहनत गर्नुभएको थियो। पहिलेदेखि गरिरहेको कर्म र कामबाट सिंह राशिले आम्दानी राम्रो र धन पैसा राम्रो, अर्थोपार्जन राम्रो र कार्यमा सफलता प्राप्त गर्ने राम्रो खालको योग बनिरहेको छ भन्ने ज्योतिषीय सल्लाह छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने धनस्थानको बुध ग्रह पनि एकादशम भावमा छ। आर्थिक हिसाबले यो बुध ग्रह विशेष गरेर आम्दानी स्थानकै ग्रह हो र दोस्रो धनस्थानको प्रतिनिधित्व गरेर बसेको हुनाले असार महिनामा सिंह राशिले आम्दानी पनि राम्रो गर्ने, धन राम्रो कमाउने, व्यापार व्यवसाय विदेश रोजगार तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा रहनुहुन्छ त्यो क्षेत्रबाट आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। यो सकारात्मक किसिमको देखिन्छ। यो राम्रो पक्ष तपाईलाई हुन आउन सक्ने अवस्था देखिएका छन्। त्यसैगरी हामी तपाईको माझमा जानकारी दिइरहेका छौँ। तेस्रो भावको मालिक शुक्र बाह्रौँ भावमा छ। दाजुभाइसँगको सम्बन्ध त्यति राम्रो हुँदैन, दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुँदैन, साथीभाइसँगको सम्बन्ध राम्रो हुँदैन असार महिनामा। त्यसैले दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्तको साथ र सहयोगमा केही कमी रहन सक्ने अवस्था देखिन्छ। त्यसैले यी र यस्ता क्षेत्रहरूमा तपाईले सोचेअनुसारको प्रगति रहनलाई अलि गाह्रो हुन्छ कि भन्ने हाम्रो ज्योतिषीय विश्लेषण, ज्योतिषीय कुराहरू तपाईको माझमा प्रस्तुत गरिरहेका छौँ। अब यो चतुर्थ भावको मालिक मङ्गल भाग्य स्थानमा छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। सिंह राशि हुने जति पनि तपाईको चाहिँ असार महिनामा तपाईको लागि चाहिँ के गर्छ भन्दाखेरि कृषिमा राम्रो रहेको छ र त्यसै गरी अग्निजन्य कुनै पनि व्यापार बिजनेसहरूमा राम्रो रहेको छ र त्यसैले तपाईको आफ्नो पराक्रम, बौद्धिकता यी र यस्ता क्षेत्रबाट यसले राम्रो प्रगति उन्नति गर्न सक्ने अवस्था देखिन्छ। अब यो पञ्चमी स्थानको बृहस्पति ग्रह बाह्रौँ भावमा छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि अत्याधिक राम्रो रहेको छ। पञ्चमी स्थानको मालिक भनेको बृहस्पति, बृहस्पति भनेको उच्च अवस्थामा बाह्रौँ भावमा छ। उच्च शिक्षा, उच्च ज्ञान र आफ्नो बौद्धिकता, आफ्नो क्षमताको लागि पनि विशेष गरेर असार महिनामा चाहिँ सिंह राशिको अत्याधिक राम्रो रहेको छ, सकारात्मक रहने देखिन्छ। पञ्चमी स्थानको बृहस्पति बाह्रौँ भावमा रहँदाखेरि तपाईहरूको लागि बाहिरी क्षेत्रबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, नयाँ ज्ञानहरू, नयाँ सिपहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट आफ्नो बौद्धिक क्षमताहरू प्राप्त गर्न सक्नुहुन्छ। बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्ने अवस्था तपाईहरूको लागि रहेको छ। पढाइमा मेहनत गर्नुहोला सिंह राशिको व्यक्तित्वहरू। छैटौँ स्थान रोग स्थानको ग्रह अष्टम भावमा गएर बसेको छ। रोग र स्वास्थ्यमा विशेष गरेर असार महिनामा सिंह राशिको पेटसँग सम्बन्धित समस्याहरू, छालासँग सम्बन्धित समस्याहरू, डाँड जोड्ने नसासँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। र विशेष गरेर सवारी साधन चढ्दा चलाउँदा सिंह राशि असार महिनामा सावधानी रहनुहोला। अष्टम भावमा बसेको शनि छ, चोटपटक दुर्घटनाको योग बनाउँछ। वैवाहिक जीवन प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि अत्याधिक समस्या देखिन्छ। सप्तमी स्थानमा राहु गएर बस्यो, सप्तमी स्थानको मालिक शनि बाह्रौँ भावमा गएर बस्यो भने यसले वैवाहिक जीवनमा धेरै उतार चढावहरू बनाउने र ती किसिमको पारिवारिक समस्याहरू, दाम्पत्य जीवन, प्रेमका समस्याहरू देखा पर्ने त्यस्तो खालको योगहरू बनाइरहेको छ। त्यसैले असार महिनामा सिंह राशि हुने व्यक्तिहरूको लागि वैवाहिक जीवन, प्रेम आदि यी र यस्ता क्षेत्रहरूमा, यी र यस्ता कुराहरूमा बहुतै सावधानी रहनुपर्ने र सतर्क भएर अगाडि बढ्नुपर्ने ज्योतिषीय सल्लाह, ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू ख्याल गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा तपाईँलाई राम्रो हुन आउँछ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। त्यसैगरी तपाईहरूको लागि सप्तम स्थानमा राहु गएर बस्यो भने पार्टनरमा राम्रो हुँदैन, वैवाहिक जीवनमा राम्रो हुँदैन, श्रीमान श्रीमती बीचमा असमझदारीहरू बढ्नेछन्। ती र त्यस्ता कुराहरूमा विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। त्यसैले छोटो दूरीको यात्राहरू पनि गर्नुपर्ने अवस्था रहला। खोज अनुसन्धान आन्तरिक कुराहरू पत्ता लगाउनको लागि भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। भाग्य स्थानमा बसेको मङ्गल ग्रहले तपाईको लागि चाहिँ गुरुजन मानिजन आदि व्यक्तिहरूको समर्थन लिनको लागि केही सहज परिस्थिति त बनाउला र तपाईमा एक किसिमको जुन खालको ऊर्जाहरू हुने बल हुनुपर्ने हो त्यो कुराहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशि 2083 साल असार महिनामा कर्मस्थानको शुक्र ग्रह बाह्रौँ भावमा छ। आफ्नो कर्मद्वारा वैदेशिक रोजगारमा जानेहरूको लागि सिंह राशि असार महिनामा राम्रो रहेको छ। कर्मस्थानको शुक्र बाह्रौँ भावमा रहनु भनेको तपाईको लागि विदेशमा रहनेहरूको लागि राम्रो, विदेशमा जानेहरूको लागि राम्रो र घरभन्दा बाहिरको कर्म गर्दा सिंह राशिलाई बढी सफलता प्राप्त गर्न सकिन्छ कि भन्ने ज्योतिषी हिसाब रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। र त्यसैगरी आम्दानी स्थानमा सूर्य र बुध गएर बस्यो, बुधादित्य राजयोग छ। बोल्ने कला राम्रो, नाता कुटुम्बसँगको सम्बन्ध राम्रो, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। राम्रो प्रगति गर्न सक्नुहुन्छ। र विशेष गरेर तपाईको लागि चाहिँ धर्म कर्म तीर्थव्रतन आदि क्षेत्रहरूमा पनि यात्राको सम्भावना असाढ महिनामा सिंह राशिको लागि हुन सक्ने खालको अवस्था देखिएको छ। त्यस्तो खालको योगहरू बनिरहेको देखिन्छ। समग्रमा हेर्दाखेरि 2083 साल असार महिनाको मासिक राशिफलको रूपमा हेर्ने हो भने सिंह राशिको लागि लग्नमा केतु छ र विभिन्न व्यक्तित्वसँग तपाईको वाद विवादहरू पर्न सक्छ। लग्नको केतुले अनाको रूपमा चाहिँ झैझगडाहरू हुने, कुराहरू नमिल्ने, आफन्तमा असमझदारी बढ्ने रहनेछ र तपाईको लागि पनि लग्नको केतुले टाउको सम्बन्धी समस्याहरू, विविध समस्याहरू चोटपटकको योगहरू बनाउन सक्छ, ख्याल गर्ने। र विशेष गरेर तपाईहरूको लागि सिंह राशि जति पनि हुनुहुन्छ तपाईको मकर राशिसँगको विवाह नगर्नुहोला। मकर राशिसँगको पार्टनर राम्रो हुँदैन सिंह राशिको। मकर राशिसँगको वैवाहिक जीवन, दाम्पत्य जीवन राम्रो हुँदैन। त्यसैले यी र यस्ता कुराहरूमा सावधानी भएर अगाडि बढ्ने। र राशिअनुसार तपाईको मानिक भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सकिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ त्यो राम्रो हुन्छ भन्ने छ। मानिक रत्नलाई प्रयोग गरेर तपाईले चाहिँ विशेष गरेर धारण गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। र त्यसैगरी सिंह राशिफल 2083 साल असार महिनाको मासिक राशिफल प्रस्तुत गरिरहँदाखेरि तपाईको माझमा हामी विशेष गरेर असार महिनामा कुन कुन दिनहरू राम्रो रहेका छन्, कुन कुन दिनहरू शुभ रहेका छन् त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ र तपाईले ध्यान दिएर सुन्नुपर्ने अवस्था रहला। र विशेष गरेर हामी तपाईको माझमा बताइरहेका छौँ कि सिंह राशिको लागि 1 गतेको दिनमा राम्रै खालको अवस्था देखिन्छ, 2 गतेको दिनमा राम्रो छ, 3 गते पनि राम्रो रहेको छ, 4 गतेको दिनमा नराम्रो र 5 गतेको दिनमा नराम्रो रहेको छ। 6 गतेबाट राम्रो छ, 7 गते, 8 गते, 9 गते, 10, त्यसै गरी 11 गते, 12 गते र त्यसै गरी यहाँहरूको लागि चाहिँ 13 गते पनि राम्रो, 14 गते पनि राम्रो रहेको छ, 15 गते पनि राम्रो छ ठिकै छ। अनि त्यसै गरी 16 गतेको दिनमा पनि असार महिनामा राम्रो खालको अवस्था देखिन्छ। 17 गते पनि राम्रै खालको देखिन्छ। 18 राम्रै छ, 19 राम्रो छ, 20 राम्रो छ र 21 राम्रो छ र 22 23 पनि राम्रो रहेको छ। र त्यसै गरी 22 गतेको दिनमा नराम्रो भयो। 22 गतेको दिनमा सिंह राशि नराम्रो, 23 गते नराम्रो छ, 24 गतेको दिनमा पनि आधा राम्रो आधा नराम्रो खालको योग पनि छ। त्यसै गरी 25 गते, 26, 27, 28, 29, 30 राम्रो रहेको छ, 31मा नराम्रो देखिन्छ। त्यसै गरी 32मा पनि नराम्रो देखिन्छ। यस्तो खालको योगहरू बनिरहेको छ। आज हामी तपाईँको माझमा सिंह राशिको विक्रम सम्वत 2083 सालमा कुन कुन गतेहरू, कुन कुन दिनहरू राम्रा छन्, कुन कुन दिनहरू नराम्रा छन्, यी विविध विषयमा हामी चर्चा गऱ्यौँ। र तपाईँको लागि सिंह राशिको लागि रातो रङहरू बढी राम्रो हुन्छ र त्यसै गरी मानिक भन्ने रत्नहरू प्रयोग गर्न सक्नुहुन्छ। पूर्व दिशा अत्याधिक राम्रो र सुखद रहन सक्ने खालको अवस्था यहाँहरूको लागि देखिन्छ। आज हामी तपाईँको माझमा जति पनि सिंह राशिको हुनुहुन्छ, सिंह राशि विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँको सल्लाह अनुसार हामी हरेक दिन हरेक समय तपाईँको माझमा आइरहेका हुन्छौँ। यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै र तपाईँले आफ्नो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जान्न चाहनुहुन्छ भने यहाँले चाहिँ 9847844095, 9809560557 वाट्सएपमा म्यासेज गर्नुहोस्। मजाले ग्रहदशा, चिनाकुण्डली र आफ्नो भाग्यहरू हेराउन सक्नुहुन्छ। र आजलाई भने तपाईँ सम्पूर्ण 2083 सालको सिंह राशिका व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँको माझमा फेरि पनि नयाँ विषयवस्तु, नयाँ ज्ञानहरू लिएर निरन्तर रूपमा अपडेट रहनेछौँ। हामीलाई हेर्दै र सुन्दै गर्नुहोला। यहाँहरूको असार महिना भव्य र सभ्य रहोस्। जय ज्योतिषम, नमो नमः।